दर्शक महानुभाव, अहिले चाहिँ यहाँ अब सुरु भइसकेको छ लस्सी तान्ने प्रतियोगिता है।
यता चाहिँ स्टल टिम।
कति हुनुहुन्छ? 3, 3, 6, 7जना हुनुहुन्छ यतापट्टि भने यतापट्टि हुनुहुन्छ स्वतन्त्र समूहबाट दिदीबहिनी हुनुहुन्छ 7जना है।
पाइप तान्ने टोली हेर्नु न, कतिको तान्छन् अब आज हेर्न लागि।
ल आज चाहिँ उहाँहरू चाहिँ हाम्रो पाइप तान्ने टोली, यता चाहिँ दोकान सञ्चालन गर्ने टोली हुनुहुन्छ।
यसको निर्णायकको भूमिका निर्वाह गरिराख्नु भएको छ सत्य गुरुङ र सुरज कार्कीज्यूले।
यहाँ बिचमा मेयर हर्क साम्पाङ पनि हुनुहुन्छ, उहाँले पनि होइन हेरिराख्नु भएको छ यहाँ बसेर।
अब कति कतिजना भने 2, 4, 6, 8जना, 2, 4, 6, 7जना रहेछन् यता, 8जना देख्छु म।
ल साथीहरू, कमेन्ट गर्नु है कसले जित्छन् साथीहरू। ल हाम्रो स्वतन्त्र नागरिक समाजका स्टल
ल स्टार्ट भइसकेको छ है हाम्रो, कसले जित्नुहुन्छ है यहाँ।
तान ल मेयर साहब यहाँ बसेर हेरिरहनु भएको छ।
ल यहाँ यतापट्टि
सुमो खेल्न गरिकन तयारी भइसकेको अवस्था छ यहाँ है। ल अब सुरु हुँदैछ यहाँ हाम्रो
कसले जित्छ होला भन्ने हेर्नु साथीहरू।
जित कसको है, जित कसको?
खेम रण पहेँलीले जुन एउटा तयारी गराउँदै हुनुहुन्छ, स्वतन्त्र मेयर साहब पनि हुनुहुन्छ यहाँ।
ल सत्य भाइ पनि हुनुहुन्छ यहाँ बिचमा।
के त पाइप तान्ने टोली हो नि।
अत्यन्त रमाइलो रस्सीतान प्रतियोगिता हुन गइरहेको छ दर्शक महानुभाव, यहाँ तपाईँले देखिरहनु भएको छ।
यतापट्टि एकदम तयार।
यता स्वतन्त्र
ल कसले जित्नुहुन्छ है हेरौँ।
नागरिक समाजको तर्फबाट महिला दिदीबहिनीहरू हुनुहुन्छ भने यतातिर चाहिँ स्टलवाला दिदीबहिनीहरू हुनुहुन्छ।
हेरौँ है साथीहरू, नगरिकन कन्टिन्यू हेरौँ है साथीहरू।
गेम सुरु भएपछि टिमको क्याप्टेन अथवा कोच कोही खेलाडीभन्दा बाहिर हुनुहुन्छ भने बाहिर बसेरै आफ्नो प्रशिक्षण गरिदिनुको लागि म कोचलाई पनि अनुरोध गर्न चाहन्छु। अब हाम्रो खेल सुरु हुन गइरहेको छ।
6, 7, 2, 4, 6, 7 सुरु हुन गइरहेको छ।
सात सात जना हुन्छ, सात सातजनाको टिम।
अब
ल उहाँहरू चाहिँ पहिलो है, पहिलो हुनुहुन्छ।
हाम्रो पहिलो खेल सुरु हुन गइरहेको छ स्वतन्त्र नागरिक समाज र उत्सव
अब पहिलो खेल सुरु भइसकेको छ।
गजब
स्टल समूह, त्यसपछि धरान 5 र श्रम संस्कृति समूह तयारी अवस्थामा रहिदिनु लागि म हार्दिक अनुरोध गर्दछु।
स्टल समूह यता हुनुहुन्छ।
ल कम्मरमै बाँधेर ओहो पछाडि
ल ल
ओहो ल
ए भरे घिसार्छ है फेरि।
गाह्रो हुन्छ है, यता कम्मरमै बाँध्दै हुनुहुन्छ है। सात सातजनाको टोली, यता पाइप तान्ने टोली। ओ ओइ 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 मान्छे सानो है, कडा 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 स्टल स्टल टोली।
ल
अब फेरि हुन्छ एकपल्ट, फेरि क्रस चेन्ज। ओहो ल नपत्याउँदो तरिकाले है उहाँहरूलाई।
हार्नु त यार।
पहिलो चरणमा जितेको अवस्था छ।
ल स्टल टोली यता हुनुहुन्छ, एकदमै है यो कडा। ल अब हाम्रो स्वतन्त्र टोली यता जाँदै हुनुहुन्छ।
हाम्रो पहिलो राउन्डको खेलमा धरान स्टल उत्सव स्टल समूहले पहिलो राउन्ड जितेको छ भने अब दोस्रो राउन्डको खेल सुरु हुन गइरहेको छ।
ल अब फेरि चेन्ज हुनु भएको छ है, अब चेन्ज।
यतातिर यो अत्यन्त बलियो टोली, हेर्दा चाहिँ ज्यान कमजोर देखे पनि निकै बलियो टोली रहेछ यतातिरको। यतातर्फको गजबको ज्यान छ है।
घर पो रहेछ तर यताबाट तान्छ क्या जहिले जहिले यताकोले तान्छ क्या।
ल यता चाहिँ हुनुहुन्छ हाम्रो यो ठाउँ पनि है, यता कमेन्ट पनि गरिराख्नु भएको छ।
प्रसादको कमान्ड भएन कि
जहिले यतापट्टिकोले जित्छ क्या फेरि।
हो।
ल है साथीहरू, यस्तो छ।
ल अब फेरि यहाँ तयार हुँदै हुनुहुन्छ।
अब यता स्वतन्त्र टोली
8जना हो।
त्यो नबान्नु हो, त्यो डोरी के जिउमा बाँधेको, त्यो जिउमा नबान्नु नि त्यो हावा।
सात सातजना हो बान्नु।
डोरी नबान्नु के कम्मरमा,
ल रेडी। अब दोस्रो
यता कोच सही छ, यता कोच सही छ होइन, यता कोच छ।
यो चेन्ज गरिसक्नु भएको छ है।
अलिक डिस्टेन्समा बसेर तान्नु नि हौ, अलिक डिस्टेन्स राखेर तान्नु नि यार।
त्यो भएन यो।
उनीहरू यता अलिक टाढो बस्नु नि, अलिक डिस्टेन्समा।
नजिक नजिक भयो कि
नजिक भयो क्या? ए कस्तो खालको एकै ठाउँमा तानी बस्छ यार।
जाने न बस्ने।
अलिक फरक फरक तान्नु न, अलिक फरक फरक, फरक फरक बसेर तान्नु न।
ल यता रेडी भइसक्नु भएको छ है।
प्रसाद सर, प्रसाद सर, प्रसाद सर।
यस्तो टोलीहरू। ओ गाह्रो गाह्रो गाह्रो। ओइ ओइ ओइ। ल अहिले यहाँ
अब दोस्रो खेलमा धरान 5 र श्रम संस्कृति समूह रहेको छ।
यस्तो समूहले जित्नु भएको छ है।
खेलाडी मित्रहरू भित्र प्रवेश गर्न अनुरोध गर्दै अहिले भने धरान उत्सव स्थल समूह जो टोलीबाट विजय हुन पुगेको छ। अब धरान उत्सव स्थल समूह र स्वतन्त्र दिदीबहिनी समूहको दोस्रो खेल हुनेछ। यसपछि हाम्रो धरान 5 र श्रम संस्कृति समूहको खेलाडी मित्रहरू यो मैदानभित्र प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आफ्नो कामले गर्दा भित्र प्रवेश नगरिदिनुको लागि म दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
ल अब भने दोस्रो टिम आइसक्नु भएको छ। दोस्रो टिम र पहिलो टिममा चाहिँ स्टल टिम महिला दिदीबहिनीहरूले जितिसक्नु भएको छ।
अबको खेल भने धरान 5 र श्रम संस्कृति समूह बिच हुन गइरहेको छ।
ल
खेलाडी मित्रहरू चाँडोभन्दा चाँडो भित्र प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अबको टिम।
श्रम संस्कृति समूह र धरान 5, धरान 5 का खेलाडी मित्रहरू महिलातर्फको।
ल अब दोस्रो खेल मा उहाँहरू हुनुहुन्छ श्रम संस्कृति समूह र यहाँ उहाँहरूसँग को हुनुहुन्छ अब आउँदै हुनुहुन्छ। ल अहिले यहाँ सिक्का यतापट्टि हुनुहुन्छ। नौ राम्रै आएन त भिडियो त, छ्या कालो आउँछ त मेरो त।
किन त्यस्तै देखिन्छ, सुतामा राम्रो देखिन्छ।
बान्नु हुँदैन हौ ज्यानमा।
दर्शकहरू प्राविधिक कारणले एकछिन हाम्रो प्रत्यक्ष प्रसारण अवरुद्ध भएकोमा क्षमा प्रार्थी छु र जानकारी गरौँ। स्वतन्त्र नागरिक समाजको तर्फबाट महिलाहरू पराजित हुनुभएको छ र स्टल वालाहरू विजय भएको छ र अब फेरि धरान 5 नम्बर वडा यतातिर र जनप्रतिनिधि समेत हुनुहुन्छ। 5 नम्बर वडाको जनप्रतिनिधि सुनिताजी हुनुहुन्छ अगाडि र 2 4 यता चाहिँ श्रम संस्कृति समूह यो चाहिँ हाम्रो यहाँनिर चाहिँ यो खानेपानी सिमहरू बेचिराख्नुहुन्छ उहाँले।
श्रम संस्कृति श्रम
निकै ठुलो गजबको टिम छ यो। अघिको हेर्दा त्यहाँ पनि फेरि कम्मर छ है हेर्दाखेरि।
ल अब चाहिँ हाम्रो यहाँ दोस्रो टिम आइसक्नु भएको छ। यसमा चाहिँ यतापट्टि हुनुहुन्छ
कुनले जित्नेछ?
खेलाडी मित्रलाई भनिसक्नु भएको छ। निर्णायकको सिटीलाई ख्याल गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
श्रम संस्कृति समूह, त्यसै गरी यतापट्टि हुनुहुन्छ हाम्रो 5 नम्बर वडाबाट हुनुहुन्छ दिदीबहिनी, सँगै जनप्रतिनिधि पनि हुनुहुन्छ।
यतातिर हाम्रो सिर्जना राम्रो टिम छ।
ल यहाँ रेडी भइसक्नु भएको छ है।
ल हाम्रो यता चाहिँ जनप्रतिनिधि, महिला जनप्रतिनिधि नै हुनुहुन्छ उहाँ चाहिँ 5 नम्बर वडाबाट हाम्रो सुनिताजी। सुरु भइसकेको छ। ल
ल अहिले यो पहिलो चरणमा चाहिँ यता श्रम संस्कृति समूहलाई
धरान 5 र श्रम संस्कृति समूहको पहिलो खेलमा, पहिलो राउन्डमा धरान 5ले विजेता बनेको छ भने अब दोस्रो राउन्डको खेल पुनः सुरु हुन गइरहेको छ।
धरान 5 ले जित्नु भएको छ है। अब हाम्रो यो दोस्रो राउन्ड हेरौँ।
यतातिर श्रम संस्कृति टिम खानेपानीसँगै आबद्ध हुनुहुन्छ उहाँहरू।
ल धरान 5 नम्बर वडाबाट हुनुहुन्छ भने
श्रम संस्कृति उहाँहरूको होलहरू पनि यता चाहिँ सुन्दर बाँडेर
यता हाम्रो दिदीबहिनी हुनुहुन्छ श्रम संस्कृति समूह है। ल अहिले चाहिँ धरान 5 नम्बर वडाको दिदीबहिनीहरूले जित्नु भएको छ है।
धरान 5ले जितेको छ अहिले।
अबको
यस्तो छ।
निर्णायकले बजाउने सिटीलाई ख्याल गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। यो स्टल खोल्नुहुने दिदीबहिनीहरूले पनि एउटा टिम बनाउनु भएको छ, उत्सव स्टल समूह।
उत्सव स्टल समूह सँगै यहाँ स्वतन्त्र दिदी बहिनी समूह।
यो खेलपछि पुरुष रस्सीतान प्रतियोगिताको
यो चाहिँ तेस्रो खेल रहेको छ।
खेल सुरु हुनेछ।
अब यसपछि चाहिँ पुरुषहरूको सुरु हुँदै छ।
हामी महिलातर्फको फाइनल खेल पुरुषतर्फको खेलसँगै अन्तिममा हामी गर्नेछौँ। रसिक लिम्बूले यहाँ हुनुहुन्छ, उहाँलाई सम्पर्क राखिदिनु लागि म टिम क्याप्टेनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अबको
ल अब हाम्रो यहाँ पोइन्ट पल्टाइसक्नु भएको छ।
स्टल उत्सव समूहले चाहिँ जितिसकेर सेमी फाइनलमा प्रवेश गरेको छ नै पाएर अहिले चाहिँ स्वतन्त्र दिदीबहिनी समूह चाहिँ एकैचोटि सेमी फाइनल खेलिरहेको छ।
अब हाम्रो यो सेमी फाइनलको लागि अहिले यहाँ स्टल समूहको दिदीबहिनी हुनुहुन्छ भने यता हाम्रो स्वतन्त्र समूहको दिदीबहिनी हुनुहुन्छ है।
हेरौँ अब यो तल्लोपट्टिको
यता स्वतन्त्र समूहको दिदीबहिनी हुनुहुन्छ।
स्वतन्त्र समूह
खेलाडी दिदीबहिनीहरूले निर्णायकको सिटीलाई ख्याल गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू
यताबाट हुनुहुन्छ स्टल समूह दिदीबहिनी
यता चाहिँ उहाँहरू चाहिँ यता स्वतन्त्र नागरिक समाजलाई
क्याप्टेनलाई हामी सोध्नेछौँ, क्याप्टेनले ओके गरेपछि हामी सिटी
सेमी
जितेर आइसकेको सेमी फाइनलमा
बजाउँछौँ, त्यसपछि
फाइनलमा जानको
र
हाम्रो खेल सुरु हुनेछ।
लागि।
यसले सेमी फाइनलमा प्रवेश गरेको टिम छ। अब हेरौँ यो कस्तो हुनेछ यो प्रतियोगिता। कविता
साह्रै।
त्यसै गरी स्वतन्त्र दिदीहरूसम्म तयार हुनुहुन्छ? ल सुरु गरौँ।
सुरु भएको छ। स्टल समूह यता धरानले लडिसकेको अवस्था। यो सेमी फाइनलमा सिधै प्रवेश गरेको यो दिदीबहिनी समूहको टिम छ। सबै स्थिर। यतातिर चाहिँ एकजना लडिसकेको अवस्था भित्री अवस्था छ। सेमी फाइनलमा सिधै प्रवेश गरेको यो टिम दिदीबहिनी समूह।
फेरि सुरुमै लडेपछि नि कहाँ हुन्छ?
उत्सव समूहले विजय भएको छ दोस्रो राउन्डको लागि
ल स्टल समूहले यो सेमी फाइनल अब हाम्रो अन्तिम खेल रोचक हुनेछ।
यो टिम ठिक छ कहाँ? अब फेरि हुन्छ र यो फाइनलमा प्रवेश हुनेछ।
यहाँ देख्न सक्नुहुन्छ एकदमै है।
खाली खुट्टा
ल अब फेरि हाम्रो अब केही हुन्छ। ल
फेरि लड्नु हुँदैन नि, लडेपछि
दोस्रो राउन्डको खेलको लागि तयारी हुनको लागि क्याप्टेनहरूलाई अनुरोध गर्न चाहन्छु।
ल कडा हुनुहुन्छ हाम्रो यता स्टल समूह दिदीबहिनी। यता हाम्रो
लडाइँ गर्छन् यो बहिनीहरू अनि
लडेर भैँसी लडे जस्तो कहाँ लडिराख्नु हौ?
लडेपछि बल त्यो झुन्डेपछि हुँदैन है।
त्यो झुन्डेपछि त उसलाई अर्कोलाई प्रेसमा
हो
होइन नि, यो लोड हुन्छ, उँधो पो तानिन्छ।
हुन्छ नि त तान्नु।
ल हाम्रो यता स्वतन्त्र दिदीबहिनी समूह हुनुहुन्छ डाइरेक्ट सेमी फाइनलमा प्रवेश गर्नको लागि होइन।
सर बाह्र जुत्ताले खोल्नुपर्छ
अहिले यता स्टल समूहसँग भिडिराख्नु भएको छ है।
यता तान्नुपर्ने लेखाले त
उत्सव स्टल समूहको क्याप्टेन तयार हुनुहुन्छ।
सेमी फाइनलमा सिधै प्रवेश गरेको यो टिम पनि हारिसकेको छ अहिले।
त्यसै गरी स्वतन्त्र दिदी समूहको क्याप्टेन तयार हुनुहुन्छ।
र अब यो जसले जित्छ फाइनलमा। यहाँ यतातिर
ल
फाइनल खेलमा उत्सव स्टल समूह र धरान 5 बिच
उहाँहरू पार्टनर त राम्रो छ।
ल उहाँहरू सेमी फाइनलमा प्रवेश गर्नु भएको छ।
हामी
अब भने 5 नम्बर वडासँग उहाँहरूको
धरान 5 उत्सव स्टल समूह पुग्नु भएको छ। हामी यो अन्तिम फाइनल खेल पुरुषतर्फको खेलप्रति हामी
प्रतिस्पर्धा रहनेछ है।
भाले जित्ने टिम। ल है ल।
ल उहाँहरूले अब सेमी फाइनलमा प्रवेश गरिसक्नु भएको छ भने अब धरान 5सँग भिड्नु पर्ने हुन्छ है। अब को हुनुहुन्छ विजेता भनेर हेर्दै गर्नु होला। यस्तो छ।
पुरुषतर्फको लट्ठी तान्नका लागि यहाँ सम्पर्क राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।